कम्पनी चेन्ज गर्यो भने त्यो टिआरसीको कुनै भ्यालु हुँदैन साथीहरू। अगाडि पछाडि मात्रै जान्छ होला भनेको त्यस्तो तेर्सो पनि हान्दो रहेछ त यार। यहाँ कनेक्सन गरेर पुल बनाएर ब्रिज बनाएर रेस्टुरेन्ट खोलेको रहेछ कि यो भित्र त। यो मान्छेको फेरि बच्चा नभएर तनाव छ यार। हुन त सबै कुराहरू फ्ल्यास गर्नु राम्रो होइन पहिले नै सोसियल मिडियामा। टिआरसी लिन गएको भ्लग कसरी नबनाऊँ भन्ने पिर पनि एकतिर होइन। पैसा कमाउन आएको घर परिवार फ्यामिलीहरूको लागि त्यो सोचेर हामी अघि बढ्नुपर्ने हुन्छ है। Hello everyone, good afternoon, Darshan, namaste and welcome back again from Giurgiu, Romania. Yes guys, finally आज हामी चाहिँ जुर्जु आइसकेका छौँ टक्क तिन दाजुभाइ टिआरसी लिनको लागि र फाइनली हाम्रो टिआरसी पनि आइसकेको छ होइन त।
आइसक्यो सर।
कति कतिको आयो?
यो दुई दुई वर्षको आएछ।
ल दुई दुई वर्षलाई ढुक्क साथीहरू, अब हामी रोमानियामा यही कम्पनीमा छौन्जेल चाहिँ फेरि कम्पनी चेन्ज गऱ्यो भने त्यो टिआरसीको कुनै भ्यालु हुँदैन साथीहरू। र फाइनली हामी चाहिँ यसो यहाँ बुल्गेरियाको बोर्डर छेउमा यहाँ सिपहरू टन्नै हुँदो रहेछ नि त, त्यही भएर हाम्रो यहाँ न्युले ब्रदर, न्युले होइन नाम के अरे नाम भन्नु न, न्युले नै हो, न्युले नेलुले, ओ नेलुले फ्राते सालो टक्क हाम्रो कम्पनीको ड्राइभर हो, टक्क ल्याइदिएछ घुमाउनलाई है।
नेलुले।
अनि यहाँ हेर्नु सक्नुहुन्छ हजुर, यो पारीको चाहिँ बुल्गेरिया हो ठ्याक्कै होइन। यत्रो लामो यहाँ सिप आइरहेको छ, मेबी यो सामानहरू ल्याएको होला होइन, कस्तो कन्टेनर जस्तो छ नि, डब्बाहरू जस्तो के ल्यायो होला मेबी। टक्क हेर्नु सक्नुहुन्छ है, यो पारी बुल्गेरिया हो, वारी चाहिँ रोमानिया हो नि त। हेर्नु यहाँ सिप यस्तो मजाले यहाँ कनेक्सन गरेर पुल बनाएर ब्रिज बनाएर रेस्टुरेन्ट खोलेको रहेछ कि यो भित्र त। आमामा पुरै रेस्टुरेन्ट सिस्टम हेर्नु न, पानीको उसमा राखेको छ। यता त सार्दैछ यो सामान आएको होला मेबी, त्यही भएर होला कि। ए सही होला, कस्तो मजाले सारेको है। उताबाट पनि चलाख प्रेसर देखा नि त, उहाँ पल्लो कुनामा उठ्थ्यो हावा फुचुचुच्च गइरह।
ड्राइभर चाहिँ त्यो पछाडि रहेछ नि होइन, ऊ माथि ऊ कम्प्युटरको माथि।
ऊ त्यहाँ ऊ टाउकोमा ड्राइभर
अनि त्यही त मैले त्यहाँ भनेको।
टाउकोमा बसिरहेको छु उहाँ। ऊ क्या मजाले यस्तो पनि आउँदो रहेछ है, अगाडि पछाडि मात्रै जान्छ होला भनेको त्यस्तो तेर्सो पनि हान्दो रहेछ त यार डुङ्गाले त। सही हो साथीहरूलाई हेर्न सक्नुहुन्छ, पक्कै पनि केही न केही आएको होला होइन।
पछाडि चाक्ने गाडी दाइको।
अँ त्यसले डाइरेक्सन चेन्ज हानिदिरहेछ बबाल गाइज। ल हेर्नुहोस्, बोर्डर एरिया हो यो चाहिँ होइन, टक्क लाएर पारी देखिएका बिल्डिङहरू सबै बुल्गेरिया हो है। यसले चाहिँ रोमानियाको झन्डा हालेको छ होइन, यो रोमानियाकै डुङ्गा रहेछ भन्ने कुरा बुझियो। सही हो गाइज, सामानहरू यसरी लिएर आउँछ नि त डुङ्गामा। दामी रहेछ यताको भ्यू पोइन्ट चाहिँ टक्क यहाँनिर हेर्न आउनको लागि, घुम्न आउनको लागि जस बोर्डर छेउमा खोलाको छेउमा यति चाहिँ गरिदिएको रहेछ होइन। यहाँ चाहिँ तर पुलसुल चाहिँ छैन, पुल चाहिँ अलिक तलै जानुपर्ने रहेछ। अस्ति नै हामी यहीँ नजिकसम्म आइपुगेको, बट यता आइपुगेको थिएन कि। हेर्नु नि यहाँको माहौल यस्तो दामी रहेछ, भिजिटिङ एरियाहरू। के गर्ने, कफी हान्ने हो त भने जाउँ, भ्लग स्लग बनाइहाल्यो यार, 20 रुपियाँ कफी भने खानु पर्ला नि यार।
म चाहिँ खाँदिनँ क्या।
ल अब खाइ सबैजना खाने हुने, खाने पऱ्यो नि त।
होइन तपाईँहरू खानु, म खान्छु।
दुध खानु नि त सोल्टी, दुध होला नि हाम्रो गाईको कम्पनी छ, दुध आइपुग्यो होला नि यहाँसम्म त यार।
जाउँ त कफी खाऊँ ल।
जाउँ जाउँ, अलिअलि हानिदिउँ, उसलाई नि खुवाइदिउँ प्रातः। कफी काफे
आफै
ऐसा नु काफे पोसिबल,
अक्लो।
खालि रक्सी मात्रै पाउने ठाउँ हो क्या, रेस्टुरेन्ट हो क्या है।
अक्लो।
कफी सफी हान्न मन लागेको थियो, माहौल एकदम चिसो छ नि त, टक्क लाएर आइयो। खास चाहिँ अघि नै खाइदिएको, फेरि 2:30 बजेपछि रहेछ नि त टिआरसी लिने टाइम, त्यही भएर हामी टाइम मिलाएर ठ्याक्क आइपुग्यो 2:30 बजे, अहिले लगभग 3 बजे होला है, 3:30 भइसकेको छ साथीहरू। आइयो टक्क लाएर, जे होस् 2 वर्षको लागि ढुक्क अबको टिआरसी भनेको। फाइनली टिआरसी चाहिँ आयो, तर धेरै लेट भयो टिआरसी चाहिँ। टक्क लाएर फेरि टिआरसीहरू यो हुन्छ नि पर्सनल डकुमेन्टहरू चाहिँ मैले भिडियोमा त्यो फ्ल्यास गर्न चाहिँ नहुने रहेछ के, पछि मेरो च्यानलमा इफेक्ट पर्दो रहेछ। यो कुराहरू चाहिँ मैले यसो हामीभन्दा अग्रजहरूबाट चाहिँ यो कुराहरू सिक्दैछु कि टक्क लाएर होइन, आफ्नो पर्सनल डकुमेन्टहरू या कसैको पर्सनल डकुमेन्टहरू हुन्छ नि, त्यस्तो चिजहरूलाई चाहिँ ठ्याक्क जस्ताको त्यस्तै यो भिडियोमा फ्ल्यास गर्नु चाहिँ उपयुक्त हुँदैन रहेछ है। त्यही भएर मैले योभन्दा अगाडिको भिडियोमा पनि अलिकति ब्लुर गरेको थिएँ नि त, त्यही कारणले गर्दाखेरि हो साथीहरू, त्यसरी बुझ्नु होला। र मलाई धेरैजनाले कमेन्टमा नम्बर मागिरहनुहुन्छ, वाट्सएप नम्बर पनि राख्न नमिल्ने अवस्था रहेछ है। भोलि मेरो भविष्यमा गएर फ्युचरमा गएर मेरो च्यानलमा धेरै प्रब्लम हुने हुनाले चाहिँ मैले उक्त वाट्सएप नम्बर पनि कमेन्टमा राख्न नमिल्ने, आफै स्प्याम हुँदो रहेछ। अनि भोलि पर्सि फ्युचरमा पनि च्यानललाई इफेक्ट हुने या च्यानललाई भोलि धेरै ठुलो घात हुन सक्ने अवस्था भएको भएर चाहिँ मैले सरी वाट्सएप नम्बर पनि राख्न सकिनँ। केही पऱ्यो भने मलाई कमेन्टमै मेसेज गर्नु होला नि, मैले रिप्लाई दिइरहेकै हुन्छु सबैको कमेन्ट हेरेर यसो टाइम मिलाएर होइन। त्यही भएर वाट्सएप नम्बरको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। हुन त मैले केही अगाडिको भिडियोहरूको डिस्क्रिप्सनमा पनि हालेको थिएँ उक्त नम्बर चाहिँ, तर राख्न नहुने रहेछ। भोलि पर्सि फ्युचरमा गएर मेरो च्यानलमा चाहिँ जे होस् धेरै नै इफेक्ट पर्ने हुँदाखेरि चाहिँ मैले उक्त नम्बरहरू चाहिँ हटाउँदै गरेको छु। अब फ्युचरमा चाहिँ म हाल्न सक्दिनँ, I'm so sorry है। त्यसको लागि चाहिँ टक्क लाएर अब यस्तै हो अपडेट। टिआरसी लिन आएको, टिआरसी पाइयो। आजको माहौल पनि हेर्नु न, मौसम यस्तो कालो कालो छ, आकाश पुरै कालो बादल।
दाइ हजुरको खाना पकाएर खाने के गर्ने हो?
अब बनाउनु त पर्ला नि, ड्युटी जाने मान्छे मेरो त
नखाने भयो 6 बजीसम्म बस्छ अरे कि फेरि।
कहाँ अनि मेरो ड्युटी छ फेरि कहाँ भ्याउँछ?
यतै। 7 बजे हुने जाने ड्युटी, 6:30 बजे त उहाँ पुग्छ।
अँ अनि ऊ के गर्छ त यहाँ जाने?
यसको 10 मिनट काम छ अरे कि जम्मा। यो अब हामीले छोड्न गयो भने फेरि फर्केर आउनुपर्छ अरे।
ए तँ जे चाहिँ मिनट आइछ,
ल सास हेर्नु
Da, la 6 zice la spital acolo.
हस्पिटलमा अरे कि जम्मा 10 मिनट।
यो पूर्ण गरेर आउने हो कि यहीँ?
अब हामीलाई ढिलो भयो भने
यस्तो भयो, तपाईँको ड्युटीलाई चाहिँ अप्ठ्यारो पर्दैन भनेदेखि यो यहीँ बस्ने भयो।
अँ
तपाईँलाई अप्ठ्यारो पर्ने भएन भनेदेखि छोडेर आउने भयो।
अप्ठ्यारो पर्छ भने छोडेर आउँछ कि।
ड्युटी 7 बजे हो, 7 बजीसम्म लगिदियो भने भइहाल्यो नि मलाई, खानासाना के टेन्सनै
त्यही भन्छ।
ऊ सासेलाई उर्मा जे चाहिँ मिनट त
भएन नि।
ल
उर्मा किन त्वार चाहिँ ल सासे जुमाते सासेला सासे साप्ते फर 20 मिनट नु कन्त्याज
3
Păi până ajungem la Prundu,
ल पुरुन्डु ल चाहिँ 30 de minute
30 de zile.
के भनेको
7 प्रेस्ताको प्रोग्राम नो प्रोब्लम।
साप्ते प्रेस्ता कुरो
Aici ne duce aminte?
नु ल बिचिक्लेटा
नो bicicletă.
बेचेकोले त नो प्रब्लम।
अरे बिचिक्लेटा ल कामै रहेछ
कहाँ गएर आउँछु रे, पठाइदिउँ नि त, नत्र हामी यसो
होइन। किन जान्छ त्यो एक्लै उहाँ भनेको
यसको चाहिँ
के भने त अनि अघि?
यसको हस्पिटलमा काम छ, 6 बजे पछाडि मात्रै भेट्न पाउने मान्छेलाई।
छ। हामी बस्छ भने यो नि बस्छ अरे के
ए ए
3:30 भयो, 3:30 भयो, 6:30 बजीतिर हामीले यसलाई रुममै पुऱ्याइदिने भयो होइन।
अँ अँ अँ
अनि यो 6 बजे 6 यहीँ हामी अहिले गयौँ भने ऊ फेरि आउने भयो बेलुका, हामी गएन भने चाहिँ यहीँ बस्ने भयो क्या,
यो यहाँ आउने भयो। ए 6:30 बजे उसले मलाई रुममा पुऱ्याउँछ त?
पुऱ्याउने भयो, पुऱ्याउने भयो।
पुऱ्यायो भने त ठिकै छ नि त।
6:40सम्म
फेरि जाने कहाँ फेरि यत्रो समय छ, फेरि त्यही पो समस्या त 3:30 भइरहेछ।
यसले घुमाउला नि त फेरि खस्याङ खस्याङ।
खै कहाँ लैजान्छ, ठिकै छ, लगोस् न त, घुमाओस्। ड्युटी 7 बजेको हो मेरो, नो प्रब्लम।
अब 20 रुपियाँको कफी चाहिँ होइन, अब बरु 4 रुपियाँको कफी चाहिँ हान्नुपर्छ।
4 रुपियाँ कफी उतैतिर मागाजिनतिर होला होइन। ट्याक्क लाएर ए रहेछ, खासै भ्यू त यस्तै हो है, सबै डुङ्गै डुङ्गा रहेछ। अब यो बिचमा कफी सफी हुनुपर्ने हो तर है, कफी चाहिँ मेबी
पौडी खेल्नु
पौडी यस्तै हो, पानी धमिलो। त्यो गोष्ठीनमा पनि यस्तै हो, प्लाजा गोष्ठीनमा योभन्दा नि अझ फोहोर छ त्यहाँ त, पुरै धमिलो के त्यो मान्छे पौडी खेलेर छेउछेउमा यस्तो पानी केही पनि देख्दैन त्यहाँ त सङ्लो।
छतमा चढेर रफ्तार दौडेर बना हाम्रो बडा पुलिसले समातेर लान्छ होला है।
अब यो त बोर्डर हो नि त, हुन त त्यही पनि फ्री हो नि त। रोमानिया र बुल्गेरिया त खासै छैन। हाम्रो यो दुइटै कन्ट्रीको यो बोर्डर खुल्ला हो कि हामी यहाँको टिआरसीले हामी बुल्गेरिया मजाले घुम्न पाइन्छ। त्यही माथि झन् अहिले सेन्जेनमा इन्ट्री भयो दुइटै कन्ट्री, झन् ढुक्क भइहाल्यो नि, केही छैन, नो प्रब्लम, आनन्दले मजाले चिल पारामा घुम्न पाइन्छ। त्यही भएर त यहाँ रोमानिया भएको नेपालीहरू पनि धेरैजना डाइरेक्ट ट्रेन चढेर बुल्गेरियाको कुन कुन सिटीहरू घुमेर आइरहेको हुन्छ त, अनि भिडियोमा देखिरहेको हुन्छु मैले पनि। सही हो ल, ठिकै छ। आज आइयो ओरेन्ज कलरको ज्याकेट यार, दामी रहेछ त सोल्टी, कस्तो लाइट दिएको यार।
उता उता अलिक ठुलो हो दाइ।
के छ सोल्टी, अब 2 वर्ष काडा के छ प्लानिङ?
हेरौँ सोल्टी, अब भर्खरै हातमा परिरहेको छ,
अब भविष्यमा फ्यामिली स्यामिली ल्याएर राख्ने विचार छ कि,
उता गयो भने अहिले पोजाले बोतल पानी
हेर्दै जाउँ न सोल्टी। अब
फ्यामिली ल्याउने विचार छ कि, या यतै फ्यामिली बनाउने विचार छ कि होइन? हुन त सबै कुराहरू फ्ल्यास गर्नु राम्रो होइन पहिले नै सोसियल मिडियामा, पछि भइसकेपछि म देखाउँला नि होइन।
तपाईँ हुँदै हुनुहुन्छ नि, सबै कुरो यथार्थ भइहाल्छ नि
भइहाल्छ, जस्ता त्यस्तै देखाइदिउँला नि।
पर्दामा होइन।
यस्तो ह्यान्डसम केटो यार, खतरा छ क्या सोल्टी, फेरि दामी होइन, आफू त कालो मोरो यस्तै है। के गर्नु त अब, कता जानु त ल? कफी हान्न चाहिँ पर्ने अवस्था सिजन चाहिँ हो अहिलेको अवस्थामा, चिसो भएको हुनाले
जानु जाम भित्र
हो। बरु जाम, बरु रुमै पुगिन्थ्यो होला यार, लखर लखर घुम्दै घुम्दै 6:30 बजीसम्म त यार। आमामा, घुम्ने ठाउँ पनि छैन कि फेरि, घुम्ने ठाउँ भयो भने यसो कतै घुमेर टाइम पास गरेर बसौँ भन्ने। बिचरा यसलाई फेरि आउनु पर्ने रहेछ हाम्रो ब्रदरलाई यार। को बिरामी छ उसको? बुढी हो र आमा?
आमा बुढै भयो सोल्टी
ए हस्पिटलमा राखेको?
होइन।
यो मान्छेको फेरि बच्चा नभएर तनाव छ यार, के भएको होइन? हाम्रो कम्पनीमा काम गर्ने यार धेरैको छैन क्या बच्चाहरू, त्यो अर्को उसको निको पनि छैन।
नेपालको गएर झार छैन, नेपालको गएर झारफुक गरेर आम भनेको
त्यो त हाम्रो नेपालको झाँक्रीहरू झारफुक गर्ने मान्छेहरू भेटाइदिनु पर्ने होइन, बच्चा नभएकोहरूलाई त गरौड्याङ कि ड्याङ पुरा के के झारफुक गर्छ भन्छ यार, फिल्ममा पनि देखाउँछ त। अनि त्यो कसको फिल्ममा देखाउँछ कि एउटा दयाहाङ र को को छ नि,
त्यो त त्यो बुढाले आफैले हान्दैन भने।
त्यो झाँक्री बुढाले बिताउँछ यार म्यान। ओ त्यहाँ लगिदिनु पर्छ, खुसी भएर आउँछ केटो, घुमेर नि आउँछ बिचरा, बच्चा छैन रे यार यो मान्छेको यार। बुढी पनि हाम्रै कम्पनीमा भन्नाले नगरपालिकाको उसमा काम गर्छ क्या उसको बुढी, अनि बुढा चाहिँ अब हाम्रै कम्पनीमा भनौँ न होइन। सही हो, केही छैन अब टक्क लाएर। यो चाहिँ भिजिटिङ एरिया बनाएको रहेछ यिनीहरूले है, टुरिज्म एरिया बनाएको रहेछ, गाडी साडी पार्किङदेखि लिएर हरेक कुराहरू। यो चाहिँ के हो यार, एडमिनिस्ट्रेटिया पोर्टुलोर के के यार, दुनारी के के लेखेको हुन्छ यार यिनीहरूको भाषामा। सरी है, गल्ती भयो, माफ पाऊँ, के गर्नु, यस्तै हो।
जे जे जति जानिन्छ त्यति नै पढिन्छ हामीले पनि होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ, लाइट साइट हालेर क्या दामी के एरिया चाहिँ घुम्नको लागि। उ त्यहाँ त्यो साइडमा छ कि स्विमिङ पुल, कस्तो दामी छ। हामी उहाँ डिलमा गएर त्यताबाट हेर्दाखेरि उयो साइडमा छ कि स्विमिङ पुल चाहिँ एउटा। अब यो अहिले चिसोमा त के स्विमिङ पुलमा जाला मान्छे, त्यो बेलामा त गर्मी थियो नि उत्पात फेरि। तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। सो गाइज, टक्क दिनभरि जुर्जु गरेर आएर रुममा यसो एकछिन ढल्किदिएको त अनि भुसुक्कै निदाएर भनेको। ल घडी हेर्छु त होइन 6:30 पो भइदिरहेको रहेछ भने ल फटाफट फटाफट अलिकति खाना त पहिले बसालिसकेको थिएँ राइस कुकरमा होइन, यति खाना जब खाएर अनि हिँडेको। अब त्यहाँ गएर खाजासाजा खाएको थियो, आज त इनफ भइदिएर भने खाना खानै मन नलागेर साथीहरू बल्ल बल्ल यति खाना खाएर थोरै बनाएको त्यो पनि उबारेर आएको छु। ए भगवान्, बासी खाना सकिन्न फेरि यो चिसोमा हेर्नुहोस् यस्तो गाह्रो छ, जाडो छ। हिजो राति फेरि चिसोले अलिकति मलाई हाने जस्तो भएको थियो, दिउँसो कस्तो सन्चो नहोला कि नहोला कि फिलिङ्स भइरहेको थियो। भ्लग पनि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ, फेरि टिआरसी लिन गएको भ्लग कसरी नबनाऊँ भन्ने पिर पनि एकतिर होइन, त्यही माथि स्वास्थ्यमा कस्तो गाह्रो भइरहेको, गाह्रो चाहिँ कसरी भयो भन्ने कुरो नि तपाईँहरूलाई म देखाउँदैछु है आज यहाँ। किनभने हिजो राति यहाँ यस्तो डेन्जर हावा हानिरहेको थियो होइन, स्वाँ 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 गरेर यो डब्बामा हो नि त मेरो बास भनेको, यही डब्बाभित्र म बस्ने, रात बिताउने, यो वरिपरि हेर्ने होइन। अनि यही डब्बामा तपाईँको यो झ्याल छ नि, यहाँ झ्याल छैन कि फेरि होइन। पहिला पनि तपाईँको हेर्नु न, यहाँको सिसा फुटेर यो सानो एउटा सिसा राखेर अनि तपाईँको यसरी प्लास्टिकले के, यो प्लास्टिक भन्नाले यो टेपले कभर गरेर यहाँबाट हावा छिर्न बन्द गरेको अवस्था रहेछ पहिलादेखि नै होइन। अनि यो सबै हेर्नु न अहिले घाम पानी भइसकेपछि गयो, प्लास्टिक स्लास्टिक प्याटपुट सबै गइसक्यो, केही पनि छैन, छुने बेला पनि प्यार प्यार जान्छ। अनि त्यही भएर यताबाट हावाले हानेर हिजो यहाँबाट हावा छिरहेको छ हेर्नुहोस्, यस्तो डेन्जर चिसो है भित्र त। यो ढोका लगाउँदाखेरि पनि नहुने, हिटर चलाउँदाखेरि अब धेरै त्यो हिटर तातिसकेपछि पनि तपाईँको त्यो निसासिएर गाह्रो भए जस्तो फिलिङ्स हो नि। हिटर बन्द गरेँ, यहाँबाट चिसो हावाले हानेर ब्ल्याङ्केट ओढ्दाखेरि पनि पुरै खुट्टाभरि चिसो पस्या जस्तो भएर के के भएर यहाँ एकदम गाह्रो भयो कि। त्यही भएर अब यसलाई चाहिँ मैले मेन्टेन गर्नुपर्ने छ। फर्स्ट अफ अल चाहिँ तपाईँको यो झ्यालको साइज छ नि, यो साइज बराबरको म प्लास्टिक पुरै एउटा काटेर लिएर आउने, पुरै ट्याप्पै टालिदिने, अनि सबैतिरबाट टेपले कभर गर्ने। एक रोल टेप मैले यहीँ सिधाइदिन्छु अब कुन दिन ल्याएर होइन, अनि ट्याक्क ब्लेड ल्याएर अनि यहाँ सिसाको भाग चाहिँ यसरी कटिङ हानिदिने के, अनि यति खुल्ला राखिदिने, अनि फेरि यहाँ पनि टेपले यसो कभर गरिदिने पानी नछिरोस् भन्ने हिसाबले होइन। टक्क लाएर एक रोल हुन्छ नि त्यो ठुलो टेप के, कार्टुन टेप, त्यही ल्याएर यसलाई सबै मेन्टेन गर्नुपर्ने छ कि साथीहरू। यहाँबाट यस्तो डेन्जर हावा छिर्दो रहेछ, यताबाट पुरै खुल्ला हो नि त यो साइड, अनि यहाँबाट हावा डेन्जर हानिदिरहेको हिजो रातभरि। आज बरु हावा चलेको छैन, हिजो डेन्जर हावा चलिदिरहेको थियो भने यस्तो गाह्रो भयो क्या। चिसो बढेको नि त रोमानियामा, हिउँ परिरहेछ भने कुनै कुनै ठाउँहरूमा त रोमानियाको। मैले भिडियो हेरिरहेको छु टिकटकहरूमा, केही अब यहीँको के के मैले आइडीहरूलाई पनि फलो गरेको छु कि टिकटकमा होइन, यहाँको ठाउँहरूको विषयमा, यहाँको लोकेसनहरूको विषयमा यसो भिडियो मार्फत जानकारी दिइरहेको हुन्छ क्या धेरैजनाले, त्यही भएर म उहाँहरूलाई फलो गरिरहेको हुन्छु। अहिले भर्खरै हिजो आज अस्ति तपाईँको यो रोमानियाको केही ठाउँमा हिउँ पनि परिसकेको अवस्था छ साथीहरू, स्नोफल भइरहेको अवस्था छ है। पुरै लाइभ देखाउँदै थियो हाम्रो, अब त्यहाँ भएको कसको आइडी हो त्यो थाहा भएन, तर जसको त्यो आइडी हो उहाँहरूले देखाउँदै हुनुहुन्थ्यो कि त्यो लाइभहरू चाहिँ जस स्नोफल चाहिँ खतरा हुँदैछ, सुरुवात भइसकेको छ अब रोमानियामा। यसपालि त्यो हिसाबले अलिकति चिसो पनि बढी होला कि पोहोरको तुलनामा भन्ने कुरो लागिरहेको छ मलाई होइन। पोहोर -9सम्म पुगेको थियो भने अब यसपालि कतिसम्म पुग्छ I don't know साथीहरू, जो होगा देखा जाएगा आगामी दिनहरूमा। पोहोर एक सालको चिसो त कट्यो कट्यो होइन, यसपालि चिसो नि कटाउनु पर्ने छ। तर पोहोर म यहाँ थिइनँ, पोहोर म गाई फार्ममा थिएँ यस्तो चिसोमा, त्यो बेलाको चिसोमा होइन, -9को चिसोमा म गाई फार्ममा थिएँ नि त पोहोर त। तपाईँहरूले भिडियोहरू हेर्नुभयो होला पोहोरको। यसपालि चाहिँ म यो डब्बामा परेको छु, let's see हेरौँ यहीँ राख्छ कि या फेरि त्यही गाई फार्ममा जा भन्ने हो कि साउले होइन, जा भनेपछि जानै परिहाल्छ। हेर्नुहोस् गइदिने हो, त्यस्तो टेन्सन छैन मलाई। अहिले त साइकल पनि छ नि त, पोहोर साइकल थिएन, यसरी हो लेफ्ट राइट हो पोहोर त। त्यहाँ तल गाई फार्मसम्म हिँडेर जाने बेलुका नाइट ड्युटी गर्नलाई अँध्यारोमा, बिहान फेरि लखर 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 हिँड्दै उकालो चढ्नु पर्ने अवस्था थियो कि पोहोर त। अहिले चाहिँ त्यो साइकल छ, अब उकालोमा चाहिँ अब एक साइकल लिएर हिँड्नुपर्छ, नत्र अरू ठाउँमा साइकल चलाउन सक्यो नि त साथीहरू होइन। फेरि यसको ब्रेक फेल भएर तनाव भइरहेछ भने हेर्नु है, अघि आउँदा आउँदा भ्ल्याट्ट चुटिरहेको कि यहाँ यसको यो टुचिन रहेछ, यसरी यहाँ जोडिया रहेछ होइन, यसरी यहाँ जोडिया रहेछ। यो प्ल्याट्ट चुटेर मैले त्यो ब्रेक हानेको अगाडिको ब्रेक एकदम राम्रो थियो कि झ्याप्पै लाग्थ्यो छुने बित्तिकै, अनि यही ब्रेक धेरै युज भइरहन्थ्यो। यो ह्यान्डलले ढ्याममा हानेको त प्ल्याट्ट चुटिरह भनेको, ल म के भयो भने त छैन ब्रेक सेरेक, ब्रेक फेल भएछ साइकलको। यसको लागि पनि अब मैले जोगाड गर्नुपर्ने हुन्छ होइन। अब ड्राइभर पऱ्यो, ड्राइभर मान्छे भइसकेपछि यस्तो फेरि जोगाड त खत्रै गरिन्छ, फेरि नेपालीको त फेला परेको साइकल छ, जतिसम्म सकिन्छ जोगाड त खत्रै गर्ने हो नि त। यो झ्याल पनि जोगाड गर्नुपर्ने छ, साइकल पनि जोगाड गर्नुपर्ने छ साथीहरू। अब भोलिको मेरो काम भनेको यही हुन्छ। यसको लागि पहिला फर्स्ट अफ अल यो साइजको प्लास्टिक चाहिँ छ कम्पनीमा टन्नै, चट्ट लगाएर खालि काट्ने काम मात्रै हुन्छ मेरो, काटेर लिएर आउने हो। अनि एउटा एक कार्टुन टेप एक कोइल ल्याएर पुरै सकाइदिने हो। यहाँ जाने हो कम्पनीमै, त्यहीँ छ कार्टुन सार्टुन, कार्टुन टेप सेप सबै पाइन्छ, नो प्रब्लम कम्पनीमा होइन। टक्क लाएर भोलि ल्याएर सकेसम्म भोलि नै मेन्टेन गर्ने कोसिस गर्नेछु। अलिकति हेल्थमा प्रब्लम होला कि भन्ने डर लागेर मैले त एउटा औषधि पनि लिएर आएको छु अझ। तपाईँको त्यो यहीँ मेडिकलबाट लिएको थिएँ कि मैले, ज्वरोको औषधि पनि यहाँको मेडिकल पनि थियो, मेडिकलको होइन। त्यसले एउटै औषधिले तपाईँ फेरि टाउको साउको दुख्ने अनि यो घाँटी खसखसाउने, चिसो लाग्ला कि जस्तो या ज्वरो आउला कि जस्तो भयो भने त्यो औषधि खायो भने राम्रो हुन्थ्यो कि, अस्ति मलाई राम्रो भएको थियो, त्यही भएर त्यो औषधि लिएर आएको छु। अनि त्यही औषधि एउटा खान्छु अनि चट्ट ढल्किन्छु यार। थट मौसम चेन्ज हुन लाएर पनि हो कि हामीलाई चाहिँ अलिकति गाह्रो भएको कि होइन। अब हुन त पोहोरै मौसममा भिजेको मान्छे हो, त्यही पनि अब जहाँको भए पनि जति भिजे पनि यो मौसम परिवर्तन हुँदाखेरि त चाहे विदेशमा मात्र होइन नेपालमा पनि त हामीलाई अलिअलि त्यस्तै समस्याहरू देखा पर्ने गर्थ्यो नि त। त्यही भएर आफै स्टे सेफ भएर बस्नुपर्छ साथीहरू होइन। टक्क लाएर अहिले हेर्नु न रात पुरै अन्धकार छ वरिपरि, केही हुन्न, यसरी नै बिताउने हो। मेरो नाइट ड्युटी 8:30 भइरहेको रहेछ अहिले चाहिँ होइन, 8:30को टाइम हो यो। आज फाइनली 2 वर्षको लागि टिआरसी पनि आयो साथीहरू। हाम्रो चाहिँ 2 वर्षकै लागि रिन्यू भएर आएको छ टिआरसी होइन। खुसी कुरो हो होइन। 2 वर्षसम्म जे होस् यो कम्पनीमा जागिर खान्जेलसम्म त्यो टिआरसीले काम गर्यो नि त। अब 2 वर्षसम्मलाई जे होस् रोमानिया आएको पनि 18 महिना पुरा भएर 19 महिना लागिसकेको अवस्था छ हाम्रो। अब ठिक ठिकै छ कन्डिसनहरू, त्यस्तो विधि राम्रो हाइफाई पनि होइन, त्यस्तो नराम्रो पनि छैन। अरू साथीभाइहरूको सुन्दाखेरि कस्तो नराम्रो लागेर आउँछ, कतिको कति धेरै दुःख समस्याहरू झेल्दै पनि यहाँ बसिरहनु भएको अवस्थाहरू पनि छ होइन। छ धेरै छ यहाँ, धेरै किसिमका दुःख भोगाइहरू छ साथीहरू है। त्यही भएर अब आफू चाहिँ काम गर्न आएछ, स्टे सेफ स्टे अलर्ट भएर त बस्नुपर्छ साथीहरू। पैसा कमाउन आएको घर परिवार फ्यामिलीहरूको लागि त्यो सोचेर हामी अघि बढ्नुपर्ने हुन्छ है। टक्क लाएर धेरै कुराहरू सोचेर फेरि टेन्सन लिएर बस्नु पनि हुँदैन, आफ्नो हेल्थको केयर गर्नुपर्ने हुन्छ साथीहरू। परदेशी ठाउँमा कसैले आएर केयर गर्नेवाला पनि छैन, कसैको फुर्सद पनि हुँदैन तपाईँलाई आएर केयर गरिरहनलाई। त्यही भएर आफै स्टे सेफ स्टे अलर्ट अनि आफ्नो हेल्थलाई केयर गरेर धेरै टेन्सन नलिकन बस्न हुन विनम्र अनुरोध छ मेरो जीवन राईको, म जीवन राईको तर्फबाट है। बोल्दा बोल्दै कहिलेकाहीँ कभी कभी होता है होइन, यस्तै त हो नि पारा, के गर्नु है त। यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye.